नानीहरू उता लानु है, अहिले कुदेर आउँछ लडायो भने त फेरि।
यो रेस्क्यु गर्ने मान्छे हो कि अर्को नर्मल मान्छे हो? ल्यायो, फेरि ल्याउँदैछ। ल कसले? धेरै खासमा अजिङ्गर चाहिँ कत्रो छ हौ यहाँ, त्यति ठुलो छ र?
वरिपरि हिँड्न थालेपछि यसले
यसले अहिले केही खाएको छ नि?
यो जङ्गलमा कसरी आउँछ यो?
छोरो हेर्छु।
ए हिँड्दै हिँड्दै आयो, भोक लागेर हिँड्यो के, भोक लागेर।
भाइ, कति केजी जति होला यो? अन्दाजी कति केजी होला
यो मैले त्यस्तै 7-8 किलो छ कि जस्तो लाग्यो
उचाल्दाखेरि?
अलि बढी छ, 8-10 किलो छ।
दाइ दुईटा थियो भन्ने कुरा थियो नि त, दुईटा थियो भन्दै थियो, एउटै मात्रै हो नि है।
दुईटा हो।
तपाईँ उहाँ लगाउने हेर्दा त चिन्नुहुन्छ होला नि फेरि।
होइन, हामी चिन्दैनौँ।
हो,
हल्लेको पनि छैन त, किन?
ए मजाले बाँधेर
यो अब अहिले पुरा बलेर यसलाई पनि पुरा उ भएको छ नि त।
घाइते भएको छ अलिअलि।
ठाउँमा चाहिँ बरु चेक गरेको भए हुन्थ्यो नि कति वेट थियो भनेर है।
छौँ एकचोटि। अन्त
भित्रबाट खुट्टामा टोक्ला।
काँटामा जोखौँ न है।
खै त जोखेको भए है।
किन जोख्नु?
कति केजीको छ भनेर।
ल ल है त।
दर्शक महानुभाव, अब यो अजिङ्गरलाई चाहिँ अहिले हरियाली सामुदायिक वनमा जुन रेस्क्यु गरेर राखेको छ र त्यो ठाउँमा राखिदिएको
टोक्ला है तपाईँलाई।
हरियालीमा
बोरा च्यातेर निस्किन्छ है।
अजिङ्गर चाहिँ घरमै पालेको कि के रहेछ?
होइन, यहाँ कहाँदेखि आएको रहेछ?
होइन, रुखमा झुन्डेको थियो, रुखमा
रुखमा थियो अनि रुख काटेर झारेर।
भात खै के खाएर पनि त्यहाँ रुखमा झुन्डिरहेको रहेछ क्या।
कत्रो रहेछ अजिङ्गर चाहिँ, कत्रो छ। अनि यो थुन्दैन, रुखमै चढेछ त।